लाइट बल्छ ल हौ त। मोबाइल समात्दैन जस्तो छैन के, अनि डेन्जर छ।
लोतिर भन्ने जस्तो छ।
यो माटो आएर पुरेछ कि यार।
आज जङ्गल घुमेर
आज जङ्गलमा।
यता छन् झन् दामी छ क्या यार, घुम्ने जस्तो है त सर।
साथीहरू गुफाभित्र प्रवेश गर्दै हुनुहुन्छ।
यो त हो कि अनि माटो आएर पुरेछ यार। खै त
आऊ के।
म आइन क्या यार यहीँ यार।
यसो उल्टो गर के, आऊ।
ओए म त
आऊ के।
म अटाउँछु र।
लौ मजाले के यसो उल्टो।
हो कि यार, के लेखिन्छ यार, के
यो त यहाँबाट रहेछ कि यताबाट यता छिर्छ, यता हेर त कति छ।
तपाईँहरू देख्न सक्नुहुन्छ यस गुफालाई यस भिडियो मार्फत। केही पूजा गरेर छिर्ने भनेको छ, तर साथीहरू त्यही छिराख्नु भयो, त्यही भएर
के होला गिरेको छक परेको। यता हेर त, पानी हो कि यो के हो कि फोटो जस्तो उ गर्छ, गणेश भगवान् जस्तो नाग जस्तो छ।
म यो मर्यादा भन्दा बाहिर जान चाहेन।
गणेश भगवान्को
भगवान्को के लहर जस्तो छ। अरू यसमा विभिन्न किसिमका उ छन् क्या।
अलि तल जाने त यिनीहरू देखिन्छ नि। अलि तल जाने।
जाम भने
यो यस्तो ठाउँमा यो गुफा अवस्थित छ। यो गुफा चाहिँ निसीखोला गाउँपालिका वडा नम्बर 2 मा अवस्थित छ। जुन आज मात्र मलाई थाहा भएको कुरा हो यो। सायद यो गुफाले प्रचार प्रसार पाउन सकेको थिएन। अबको केही महिनामै यसको गुफाको मर्मत कार्य जारी हुनेछ। यसको बजेट पनि परेको छ, जुन बागचौर गुफा भन्ने गरिन्छ यसलाई। दर्शकवृन्द, तपाईँहरू भिडियो देखिराख्नु भएको छ। यो गुफा यदि तपाईँहरूलाई हेर्न मन लाग्छ भने तपाईँहरू यस निसीखोला गाउँपालिका वडा नम्बर 2 जुन बाइखोला भन्ने स्थानमा तपाईँ आएर हेर्न सक्नुहुन्छ। हामी यहाँ भिडियोमा देख्न सक्छौँ मध्य पहाडी लोकमार्ग नजिकै रहेको छ यस गुफा। आज म यो भिडियो मार्फत तपाईँहरूलाई केही नौलो सामग्री लिएर आएको छु। मलाई लाग्छ यी यस्ता ठाउँहरू नेपालमा धेरै छन् जुनले प्रचार प्रसार पाउन सकेको छैनन् र यत्तिकै अन्यलमा परेका छन्। त्यसैले हामीले मिडिया मार्फत, न्युज पोर्टल मार्फत यस्ता गुफाहरूको परिचय दिँदै यस्ता गुफाहरूको संरक्षण गरी हाम्रो देशको सम्पत्तिलाई एउटा पर्यटनको क्षेत्रमा परिणत गरेर हामीले देशको आर्थिक स्थितिमा केही सुधार लिन सक्छौँ। आज अचम्मै लाग्यो मलाई पनि, किनकि यस्तो ठाउँमा गुफा छ भन्ने सुन्दै गर्दा मैले जाऊँ न त साथी हो हेरौँ भनेर यहाँ आएको थिएँ। यहाँ बाहिर केही पूजा गर्ने सामग्री देखिन्छ, सायद यहाँ पूजा गरेको हुनुपर्दछ। यो ढुङ्गाहरूमा यहाँ आगो बालेको जस्तो देखिन्छ। यहाँ यो ठाउँलाई पूजा पनि गरिन्छ जस्तो लाग्छ मलाई।
गएँ केटाहरू त भित्र पसेँ। ल ल भिडियो गरेर ल्याऊ। ठोकिएर पनि दुख्दैन भन्छन् के यार यहाँ त। म ठोकेको छैन, ठोकी पनि दुख्दैन अरे।
हस् त दर्शकवृन्द, आजलाई हाम्रो भिडियो यति मात्र। कृपया मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र मन परेमा यो भिडियो लाइक र सेयर गरिदिनु होला र मेरो कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला, ताकि आउने दिनहरूमा मैले कस्तो भिडियो लिँदा राम्रो हुन्छ। तपाईँहरूको सल्लाह सुझाव अनुसार म अगाडि बढ्नेछु। हस् त, धन्यवाद।